हामीले अलिकति ठुलो च्यालेन्ज देखेको भनेको यो ग्रिन हाउस तपाईँको टनल भनौँ न, तपाईँकोमा प्रयोग हुने यो प्लास्टिकबाट बनेका सामानहरू जुन इम्पोर्टमा तपाईँको लगभग 50% तपाईँको भन्सार जुन छ त्यो चाहिँ एउटा मुख्य च्यालेन्ज हो होइन। वास्तवमा किसानले, नेपाली किसानले 50% भन्सार तिरेको सामान, करिब 50-51% भन्सार तिरेको सामान पनि कृषिमा प्रयोग भइरहेछ भन्ने त्यो एउटा मुख्य च्यालेन्ज हो। यता मेसिनहरूको पक्षमा चाहिँ त्यति सरकारले पनि निकै सहज भनौँ न तरिकाले एउटा पोलिसीमा भनौँ न भन्सारमा एउटा सब्सिडी दिएको छ। भन्सारको दरमा तपाईँको धेरै जसो मेसिनेरीहरूमा चाहिँ भन्सार दर निकै कम छ, त्यो चाहिँ एउटा स्वागत योग्य पक्ष हो भने प्लास्टिक जन्य ग्रिन हाउस टनेलमा बन्ने तपाईँको असिना छेक्ने जालीदेखि लिएर विभिन्न प्रकारका तपाईँको सामानहरूमा चाहिँ सामग्रीहरूमा अहिले पनि भन्छ उच्च भन्सार दर छ। र अन्य हिसाबले भनौँ न अब यहाँ उत्पादन हुने सामानहरूमा पनि समस्या छ, किनकि र मेटेरियलमा भ्याट भन्सार लागिराखेको छ, भ्याट र ड्युटी लागिरहेको छ। त्यो एउटा रिइम्बर्समेन्ट हुने खालको एउटा मेकानिजम चाहिँ हामीले बनाउन सकेका छैनौँ। जसले यहाँ उत्पादन गर्नुभएको छ उनीहरूलाई पनि एउटा तपाईँको कर फिर्ता गर्ने सिस्टम भइदियो भने चाहिँ यहाँ उत्पादन गर्ने साथीहरूलाई पनि धेरै राहत हुन्थ्यो। यो त एउटा राष्ट्रिय रोग नै हो भन्छु म होइन। जति पनि अब नेपाल सरकारले जति पनि खर्च गर्ने, नेपाल सरकार तिनटै तहको सरकारले खर्च गर्ने परिपाटी चाहिँ एउटा राष्ट्रिय रोग बनेर आएको छ, जुन चाहिँ तपाईँको असारको अन्तिममा लगेर वैशाखमा लगेर खर्च गर्ने त्यो परिपाटी चाहिँ भोलिका दिनमा चाहिँ अन्त्य हुनुपर्छ। अब त्यो भनेको एउटा किसानलाई पनि मार हो, राज्य अब व्यवसायीलाई पनि मार हो कि वास्तवमा भन्नुपर्दाखेरि हामी 8 महिना 9 महिना सुतेर बस्नुपर्ने अवस्था, गएर 2 महिनामा तपाईँको भए भरको तपाईँ सामान डिस्ट्रिब्युसन गर्नुपर्ने कुरा, उत्पादन गर्ने कुरा अहिले तपाईँले भनिहाल्नुभयो। अब तपाईँ भनौँ न यहीँ कोदोको थ्रेसर उत्पादन गर्नु पऱ्यो, ग्रेडिङ मेसिन 200वटा अर्डर आयो भने हामी 1 महिना कसरी उत्पादन गरेर दिन सक्छौँ? त्यसकारण चाहिँ हाम्रा अब भनौँ न हामी कामै नगरिकन 8 महिनासम्म हाम्रा तपाईँको स्टाफहरूलाई, तपाईँको हाम्रा कर्मचारीलाई तलब खुवाएर राख्नुपर्ने हुन्छ 2 महिना काम गर्नको लागि। त्यो चाहिँ एकदम यो राष्ट्रिय रोग यो क्षेत्रमा मात्रै नभइकन निर्माणदेखि लिएर सारा विकास निर्माण काममा हुने यो तपाईँको ढिलासुस्तीले गर्दा, यी कार्यविधि बनाउने कुराले गर्दाखेरि चाहिँ अत्यन्तै यो रोग चाहिँ निको पार्नुपर्छ कि। अब चाहिँ तपाईँको यो किन हामी तपाईँको साउनदेखि भदौदेखि नै तपाईँको डिस्ट्रिब्युसन काम गर्न सकेन। अहिले तपाईँको यहाँ धान काट्ने मेसिन चाहिएको छ त भदौमा असोजमा धान काट्नुपर्ने छ, ल र हामी तपाईँको बाँड्छौँ तपाईँको वैशाखमा, उसले तपाईँ एक वर्ष त प्रयोग गर्न पाएन नि त किसानले। त्यो चाहिँ वास्तवमा एकदम यो म चाहिँ यो राष्ट्रिय रोग हो भन्छु कि यसलाई चाहिँ अब भनौँ न अब आउने सरकार भनौँ सरकारदेखि लिएर प्रधानमन्त्रीलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यसले गर्दा ठुलो हाम्रो क्षति चाहिँ भइरहेछ। चाहिँ यसलाई चाहिँ अब अनलाइन जुन एउटा डिजिटलमा हामी जानुपर्ने हुन्छ होइन, एटलिस्ट डिमान्ड चाहिँ तपाईँको भनौँ न अब यो फिजिकल इयरको लागि डिमान्ड चाहिँ अघिल्लो फिजिकल इयरमै तपाईँको कलेक्सन गर्नुपर्छ कि डिजिटली कलेक्सन गरियो भने हामी क्रप वाइज तपाईँको मेसिन चाहिँ सप्लाई गर्न सक्छौँ। त्यसलाई चाहिँ डिजिटलाइजेसन गर्नै पर्ने हुन्छ र डिमान्ड बेस चाहिँ तपाईँको कार्यक्रम चाहिँ ल्याउनु पर्ने हुन्छ। यदि किसानलाई तपाईँको साउनमै उसले तपाईँको राज्यले एप्रुभ गरिदियो भने उसले पाउने थ्रेसर हो भने उसले तपाईँको साउनमा एप्रुभ उसले जतिखेर पनि लिन पाउनु पऱ्यो कि उसले थ्रेसर भनौँ न त्यो उसले आफ्नो क्रप साइकल अनुसार उसले लिन पाउने खालको मेकानिजम बनाउनलाई हामी डिजिटलाइजेसनमा जानुपर्छ। यो खालको यो अहिले तपाईँको 35 दिने सूचना निकालेर, सूचना कलेक्सन गरेर, माग कलेक्सन गरेर, कार्यविधि बनाएर, फेरि 35 दिने सूचना राखेर फेरि अर्को 3 महिना उही तपाईँको यो साइकलमा चाहिँ हुँदैन। यसलाई चाहिँ व्यापक तपाईँको परिवर्तन गर्नुपर्छ। होइन, यस्तो छ, हामीले के गरेका छौँ भन्दा हामीले तिनै त भनौँ न हामीले प्रदेश सरकारदेखि लिएर सङ्घ हो खास यसमा बढी तपाईँको इन्भल्भमेन्ट, नीतिगत तहमा काम गर्ने। हामीले दिने भनेको तपाईँको गएर ज्ञापन पत्र दिने हो, यी समस्या छन्, यो एड्रेस गर्नुहोस् भन्ने, किनकि हामीसँग त त्यो कलम छैन, हाम्रो सिग्नेचर त चल्दैन, तपाईँको कानुन त बनाउने जिम्मा त ठेक्का त तपाईँको सरकारले लिएको छ होइन। त्यस कारण हामीले घचघचाउनु पर्ने ठाउँमा हामीले घचघचाएका छौँ, राखेका छौँ। अब मिडियाको हिसाबले भन्नुपर्दा भनौँ न तपाईँहरू जस्तो एकदम मेन स्ट्रिम मिडियाले पनि यसमा पहल रचनात्मक भूमिका खेल्नु भएको छ, अझै यसलाई व्यापकता ल्याउनु पर्न जरुरी छ भन्न मैले चाहेँ तपाईँको। एकदम एकदम यो हाम्रो मेन हाम्रो टिओआर नै नेपाल कृषि मेसिन व्यवसाय सङ्घको टिओआर नै त्यो हो, नीतिगत रूपमा गर्नुपर्ने पहल र व्यावसायिकहरूको व्यवसायीको तपाईँको हकहितको लागि नै हामीले काम गर्ने हो। त्यो वास्तवमै हामी पनि पीडित हौँ कि त्यसको मेन पीडित हामी हौँ। यसमा पीडित त किसान त हुँदै हुनुहुन्छ, पहिला हामी नै पीडित भइरहेछौँ। यो वास्तवमा यो त हाम्रो म सिएसआर अन्तर्गतको काम हो भन्छु होइन। वास्तवमा हामीले मेसिन यो विगत 10 वर्ष चाहिँ यो तपाईँको प्रविधि भित्रायौँ मात्रै, प्राविधिक कहिलेपट्टि कसैको पनि ध्यान गएन कि। हामी पनि बाँड्नेमै मस्त भयौँ, सरकार पनि बाँड्नेमा मस्त भयो होइन। मेसिन बाँडियो बाँडियो बाँडियो, वास्तवमा कसैलाई पनि ध्यान गएन कि यो मेसिन बनाउने पनि तपाईँको प्राविधिकहरू पनि हामीले उत्पादन गर्नुपर्छ भन्ने कुरा चाहिँ कसैको पनि तपाईँको ध्यानमा गएन कि। तालिमको नाममा एउटा भत्ता खाने, 2 दिन तपाईँको एउटा सहकारीको समूहको तपाईँको टाउको यसलाई ल्याएर तपाईँको खाजा खाने र भत्ता खानेमा चाहिँ सीमित भयो। जति पनि भनौँ न तपाईँको त्यो हिसाबले जुन आवश्यकता के हो, हामी यहाँ मेसिन डम्पिङकरण भयो, जता गए पनि बारीको काल्नामा मेसिनहरू फाकिरहेछ। ती नेताले भन्छन्, ती तपाईँको ती कर्मचारीले भन्छन्, त्यही मिडियाले भन्छ, तर यो वास्तवमा भयो किन त, त्यो बनाउने जनशक्ति किन बनाइएन त भन्ने कुरा कसैले पनि बहस छोडेन कि। अब यो एउटा नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घकोले एउटा तिनीहरू नेतृत्व लिएर होइन, त्यो मेसिन बनाउने काम भनेको हाम्रो पनि हो, हो सरकारले त हो, सरकारले त गरेन, सरकारलाई पनि सहज हुने हिसाबले सरकारसँगै एउटा तपाईँको भनौँ न पार्टनरसिप गरेर एउटा खालको तपाईँको भनौँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले गत आर्थिक वर्षबाट सुरु गरेको अभियान हो। अहिले भनौँ न डेभलपमेन्ट अर्गनाइजेसनहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। भर्खरै USAID तपाईँको एग्री इनपुट्स प्रोजेक्ट अन्तर्गत हामीले 3टा तालिम सञ्चालन गर्न लागिरहेछौँ। फेरि यो वर्ष पनि नेपाल सरकारले त्यो खालको एउटा तालिम राखिएको छ। यस्तो छ कि यति ठुलो डिमान्ड छ नि तपाईँको एउटा 20जनाको लागि तपाईँको तालिमको लागि यहाँ तपाईँको सयौँ तपाईँको एप्लिकेसनहरू आउँछ। त्यसकारण चाहिँ यो वास्तवमा किन यो एउटा भोलिको दिनमा उद्यमी पनि जन्मिने र हामीले बाँडेका मेसिनहरू पनि टाइमली बन्ने, योले गर्दाखेरि तपाईँको भनौँ न एउटा सरकारलाई पनि एउटा विन विन, एउटा व्यवसायीलाई पनि विन विन, एउटा भनौँ न किसानले पनि एउटा सुविधा पाउने, सबैजना विन विन खालको यो कार्यक्रम हो होइन। यसलाई चाहिँ व्यापकता दिनुपर्छ र यसलाई चाहिँ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामियाले चाहिँ त्यो भोलिको दिनमा यसलाई अझै व्यापकता बनाएर चाहिँ तालिमको लागि चाहिँ हामी एउटा तालिम हल नै स्थापना गर्ने हिसाबले हामी अगाडि बढिरहेछौँ होइन। निकै राम्रो छ। हामीलाई प्रदेश सरकारले पनि तपाईँको त्यही अनुसार रूपमा तपाईँको सहजीकरण गरिरहेछ। सङ्घले त यसलाई आवश्यकता ठानी नै भइहाल्यो होइन। इभन स्थानीय तहबाट पनि हामीलाई यस्ता खालका कार्यक्रममा चाहिँ एउटा नामियाले एउटा लिडरसिप लिएर चाहिँ गरिदियो हुन्थ्यो भन्ने खालको चाहिँ आइरहेछ। भोलिको दिनमा यसले झन् व्यापकता पाउँछ यसमा। तपाईँको अलिकति म के जोड्न चाहेँ भन्दाखेरि कृषि यान्त्रिकरण नीति हाम्रो एउटा मेरुदण्ड हो। त्यो 2071 सालमा बन्यो। 81सम्म आइपुग्दाखेरि बिचमा हामी 79देखि 2 वर्षदेखि त्यसलाई एमेन्डमेन्टमा हामी गयौँ, त्यसलाई संशोधनमा गयौँ। त्यो नीति बन्यो, नीतिलाई ड्राइभ गर्ने ऐन बन्दै बनेन पहिलो कुरो होइन। अब त्यो संहितामा गइसकेपछि त्यसलाई तपाईँको अब संशोधनको आवश्यकता भयो। संशोधन पनि अहिले तपाईँको भनौँ न एमेन्डमेन्टकै फेजमा छ। यसलाई चाहिँ सकै सक्दो चाँडो यसको प्राविधिक समितिमा नेपाल कृषि मेसिन व्यवसायी सङ्घ सदस्य छ। यसमा हामीले इनपुट राम्रै दिइराखेका छौँ होइन। मन्त्रालयले चाहिँ यसलाई चाहिँ सति सक्दो चाँडो पास गरिदिएर यसलाई कार्यान्वयन गर्ने ऐन बनाएर अगाडि बढिदियो भने चाहिँ कृषि यान्त्रिकरणमा जति पनि समस्या छन् भोलि भनौँ न एक त्यो समस्या समाधानदेखि लिएर एकदम राम्रो नीति बनेको छ। त्यो एउटा नीति पास होस् भन्ने म चाहन्छु चाँडै। अरू अर्को हामीसँग भनौँ न तपाईँको अर्को तपाईँको यो कृषि यन्त्र औजार तपाईँको परीक्षण केन्द्र नवलपुर जुन नार्क अन्तर्गत रहेको त्यो टेस्टिङ सेन्टर छ, त्यसलाई पनि एउटा त्यो पनि एउटा कार्यविधिले गर्दा अड्किराखेको छ। हामी चाहन्छौँ कि हरेक नेपालमा जुनसुकै तिनैवटा प्रदेश सरकारबाट जाने मेसिनहरू बाँडिने मेसिनहरू चाहिँ त्यो टेस्टिङ सेन्टरबाट चाहिँ तपाईँको एप्रुभ भएर जाओस् भन्ने हाम्रो चाहना हो। त्यो एउटा तपाईँको टेस्टिङ सेन्टर सञ्चालन होस् भन्ने, यथाशीघ्र सञ्चालन होस् भन्ने हामी चाहन्छौँ। र अलिकति यो भनौँ न हाम्रो एउटा तपाईँको एउटा व्यवसायीहरूको पनि एउटा मापदण्ड चाहिँ बन्नुपर्छ भन्छु कि म तपाईँको। किनकि जस्तो भनौँ न ठेक्कापट्टादेखि लिएर निर्माण पनि क्लास प्रकारको ठेक्काहरू छन् यहाँ। अलिकति यो नेपाल भनौँ न यो नेपालमा चाहिँ एउटा सामान्य तपाईँको एउटा हिस्ट्री नभएको मान्छेहरूले पनि तपाईँको मेसिनहरू ल्याएर बाँडिदिँदाखेरि चाहिँ यो समस्या भएको छ। जस्तो एउटा कपडा पसलेले धरी मेसिन ल्याएर तपाईँको यहाँ बाँड्ने, तपाईँको सरकारी टेन्डरहरूमा हाल्ने चलन छ कि, त्यो चाहिँ विडम्बना, त्यसले चाहिँ अलिकति हामी कतातिर जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँको देखाइराखेको छ। त्यसलाई चाहिँ अलिकति रोकिनुपर्छ। एटलिस्ट तपाईँको एउटा तपाईँको मेसिन सप्लायरको पनि एउटा मापदण्ड चाहिँ बन्नुपर्छ भन्ने म भन्न चाहन्छु। र एउटा नीतिको कुरा भयो, एउटा टेस्टिङ सेन्टर भयो, र अनि तपाईँको कुनै पनि मेसिनहरू चाहिँ तपाईँको बाँड्दाखेरि चाहिँ तपाईँको जति पनि अहिले डुप्लिकेसनको कुराहरू आइराखेको छ नि त, एउटै मेसिन लिएर तपाईँको अर्को वर्ष त्यही मेसिन फेरि भर्यो होइन, मेसिन लगाएर बेच्यो भन्ने इस्यु आइरहेको छ। अलिकति यसलाई चाहिँ तपाईँको क्वालिटीमा र अलिकति यो डिजिटल जुन तपाईँको जुन मेसिनमा हरेक मेसिनमा एउटा एउटा serial number, engine number, chassis number भने त्यो मेसिन त्यो नम्बरहरू चाहिँ प्रत्येक बिलमा अनिवार्य गर्न लगाइयो भने चाहिँ भोलि त्यसमा तपाईँ त्यो समस्या, त्यो सामानहरू तपाईँको डुप्लिकेसन नहुने हुने समस्याहरू चाहिँ हुँदैन। त्यसलाई चाहिँ अलिकति नीतिगत रूपमा नि अनिवार्य गराइयो भने चाहिँ राम्रो हुन्छ होइन। साथसाथै अब अहिले नै भनिहालेँ, अब हाम्रो मेन मेरुदण्ड भनेको कृषिलाई यान्त्रिकरणलाई अलिकति दिगोपना दिनको लागि एउटा प्राविधिकको आवश्यकता पर्छ। प्राविधिक जन्माउने खालको हाम्रो एउटा नारा छ भनौँ न, एउटा एजेन्डा के छ भन्दा एक पालिका एक वर्कसप चाहिँ हुनुपर्छ। त्यो भयो भने चाहिँ हामीले वितरण गरेका मेसिनहरू, राज्यले वितरण गरेका मेसिनहरू चाहिँ बन्नुपर्छ भन्ने ग्यारेन्टी हो। र वारेन्टीका कुराहरूलाई पनि राज्यले चाहिँ अलिकति बढी फोकस गरेर, वारेन्टी त भनिएको छ होइन, वारेन्टीको नाममा मात्रै सीमित भइराखेको छ। म व्यवसायीको तर्फबाट भन्दा पनि व्यवसायीहरू पनि एउटा त खालको तपाईँको एकबद्धता चाहिँ त्यो सर्भिसको लागि एकबद्धता हुनुपर्छ र त्यो खालको भन्न चाहन्छु म चाहिँ। त्यो गर्न सकियो भने र किसानलाई दिएका मेसिनरीहरू राम्रोसँग सञ्चालनमा आउनुपर्छ भन्ने मान्यता म राख्छु होइन। त्यो भयो भने चाहिँ एउटा दिगो कृषि यान्त्रिकरणको जुन हामीले अवधारणा लिएका छौँ, सरकारले पनि 81-91 जुन एउटा कृषि तपाईँको वर्ष भनेर एउटा तपाईँको दशक भनेर एउटा घोषणा गर्छ, त्यसले चाहिँ केही न केही यो हामीले लिएको उद्देश्यलाई, हाम्रो एडिएसले लिएको उद्देश्यलाई चाहिँ परिपूर्ति गर्छ जस्तो लाग्छ।